प्लस चाहिएको छ, त्यो पनि होइन, 4 चाहिएको छ। अनि त्यो 4 ल्याउने कुनै बाल बालिकाको, बालक या बालिकाको उदाहरण दिँदै आफ्ना नानीलाई दिनरात हामी कराइरहेका छौँ, हकारिरहेका छौँ, रिसाइरहेका छौँ, यो जटिल अवस्था बनाइरहेका छौँ। त्यसै गरी हाम्रा नानीहरू जतिखेरै डर र त्रासमा छन्, विभिन्न माध्यमले सिक्छन्। सबै बालबालिका एउटै स्वभावका हुँदैनन् र प्रत्येक बालबालिकाको स्वभाव फरक फरक हुन्छ र उनीहरूको सिकाइ पनि फरक फरक तरिकाको हुन्छ। कोही सुनेर छिट्टो सिक्न सक्नुहुन्छ, कोही हेरेर छिट्टो सिक्न सक्नुहुन्छ, कोही अभ्यास गरेर छिट्टो सिक्न सक्नुहुन्छ, कोही छामेर त्यसलाई चलाएर छिट्टो सिक्न सक्नुहुन्छ। यस्ता विभिन्न तरिकाहरूबाट उनीहरूको सिकाइमा दिगोपना आउँछ, सहजता आउँछ।
हामीले माल्यार्पण गऱ्यौँ। उहाँसँग 2060 सालभन्दा अगाडि दिपज्योति विद्या मन्दिरदेखि म जोडिन पुगेँ र हरि सर हामीमा नभएको 2 वर्ष भयो, तर मलाई हरि सर यहीँ हुनुहुन्छ जस्तो लाग्छ। र उहाँले दिनुभएको प्रेरणा, उहाँले दिनुभएको हौसला, उहाँले दिनुभएको उत्साह त्यो अहिले पनि त्यत्तिकै छ, जहिले जीवनमा यो दिमागमा गुज्रिरहेको छ। र उहाँले जुन कन्सेप्टले, जुन उद्देश्यका साथ यो विद्यालय क्यान्सरसँग लडेर थाइल्यान्डमा बसेर आइसकेपछि पनि उहाँले यो बस्ने घर बनाउनु भएको, तर उहाँ रहँदाखेरि त्यहाँ दुई चारवटा स्कुल हेर्नुभएछ अनि वहीँदेखि फोन गर्नुभयो, त्यसलाई घर नबनाउनु है, अब त्यो एउटा विद्यालय बनाउनु पर्छ, हामीले स्कुल चलाउनै जानेका रहेनछौँ, एउटा नयाँ कन्सेप्टले विद्यालय चलाउनु पर्छ भनेर थाइल्यान्डबाट फर्किसकेपछि उहाँ त्यो फलोअपमा जानुभएको थियो। यो टाटामा अपरेसन भएको, त्यस पछाडि म फलोअपमा थाइल्यान्डमा जाँदा अब हस्पिटल बस्ने अनि छुट्टीको समयमा चाहिँ त्यहाँको स्कुलहरू हेर्नु हुँदो रहेछ र फर्केर आएर पनि क्यान्सरसँग लड्दै गर्दा पनि त्यो मनोबलका साथ विद्यालय जुन सोचले यो चलाउने कन्सेप्टले विद्यालयको एउटा अवधारणा लिएर आउनुभयो, त्यस दिनदेखि म जोडिएँ र मैले यहाँहरूलाई श्रद्धेय अभिभावकहरूलाई विद्यालयको तर्फबाट स्वागत गरेँ। आइदिनु भएकोमा।
यो अभिभावक प्रशिक्षण कार्यक्रमलाई महत्त्वपूर्ण रूपमा आफ्ना अहिलेसम्म आफूले कलेक्सन गरेका सम्पूर्ण ज्ञानहरू अभिभावक समक्ष सेयर गर्न पाउनुहुने सर स्वयं यहाँ उपस्थित हुनुहुन्छ। उहाँको अगाडि हामीले यहाँनिर अभिभावकज्यूलाई खासै भन्न पर्ने उचित कुरा हुन्छ जस्तो मलाई लाग्दैन। यद्यपि यो बिर्तामोड नगरभित्र सञ्चालनमा रहेका 53वटा संस्थागत विद्यालयहरूको एउटा सङ्गठन प्याप्सन भन्ने सङ्गठन यहाँ स्थापित भएको छ, जसको स्थापना पनि यस विद्यालयका संस्थापक आदरणीय हरि सरले नै गर्नुभएको थियो। आज यो स्थानमा आएर यो स्मार्ट स्कुलको अभिभावकको अगाडि केही कुरा राख्नको लागि।
विद्यालयको लागि, विद्यार्थीहरूको लागि चाहिँ हामीले यसपालि इमोसनल इन्टेलिजेन्स अथवा भावनात्मक बुद्धिमत्ताको कुरा गरेका थियौँ। त्यो चाहिँ हामीले विद्यार्थीहरूमा धेरै त्यसबाट काम गरिरहेका छौँ। त्यो बाहेक पनि शिक्षकहरूको पेसागत क्षमता अभिवृद्धि एवं अभिभावकहरूको पनि क्षमता अभिवृद्धिमा पनि काम गरौँ भनेर हामीले यसपालि टिचरहरूको प्रोफेसनल डेभलपमेन्टमा 3वटा तालिम र प्यारेन्ट्सहरूको पनि अभिभावक क्षमतामा पनि अभिभावकमा पनि हामीले 3वटा तालिमको लागि हामीले यसपालि तालिम गरेका थियौँ। तर पनि कस्तो भइरहेछ भने तालिम चाहिँ हामीले रेगुलरै भइरहेछ। यो जेठको अन्त्यसम्म आउँदासम्म हामीले यो सहित 3वटा लगभग अभिभावकहरूलाई गरिसकेका छौँ। एकपल्ट हामीले महिला आमाहरूलाई, आमा अभिभावकहरूलाई बोलाएका थियौँ। त्यस पछाडि अस्ति हामीले फेरि नयाँ प्यारेन्ट्सहरूलाई पनि ओरिएन्टेसन राखेका थियौँ र अहिले हामीले फेरि समग्र प्यारेन्ट्सहरूलाई बोलाएका छौँ। र यो क्रम फेरि हामीले सम्भवतः असोजमा पनि हजुरहरूलाई एकपल्ट फेरि दुःख दिनेछौँ र फेरि फागुनमा यो वर्षको अन्तिममा हामी फेरि एकपल्ट तपाईँलाई दुःख दिनेछौँ। र हामीले अर्को अभिभावक के पनि पुगेका छौँ भने अभिभावक मात्रै पढाएर हुँदो रहेनछ, अब हामीले यो ओभरअल क्षेत्रलाई नै कसरी गर्न सकिन्छ भनेर वार्ड नम्बर 6 कै पनि सम्पूर्ण अभिभावकलाई कसरी काम गर्न सकिन्छ भनेर उहाँहरूको हामीले चाहिँ त्यसमा चाहिँ पनि हामीले काम गर्ने विचार गरेका छौँ। हामी हाम्रो प्यारेन्ट्सहरूलाई सकिसकेपछि चाहिँ हामी ओभरअल वार्ड नम्बर 6 मा पनि काम गर्ने हामीले प्लान गरेका छौँ।
थाती राखेर आफ्ना बालबालिकाको भविष्यको लागि सोचेर हाम्रो निमन्त्रणा पालन गर्दै यहाँ पाल्नु भएकोमा यहाँहरू सम्पूर्णलाई म।